फेस हेरेर पनि भविष्यवाणी हुन्छ भन्ने कुरा यो आम जनताहरूको हुनसक्छ। म फेस हेरेरै भविष्यवाणी गरेको लगभग 20 वर्ष हुन आँट्यो। म 7 महिनामा जन्मिएको र 7 वर्षदेखि नै अलौकिक शक्ति प्राप्ति भएको यसमा। र
ज्योतिषहरूलाई सरकारले निगरानीमा राखेको छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
अब निगरानीमा सरकारले सबैलाई राख्नुपर्छ। ज्योतिषहरूलाई, नराम्रो काम गर्ने ज्योतिषको कलङ्क गर्नेहरूलाई राख्नु एकदमै राम्रो कुरा हो। ज्योतिषै नभइकन म ज्योतिष हुँ भनेर काम गर्छ भने त फटा हो नि त, होइन त?
अनावश्यक रूपमा भविष्यवाणी गर्ने ज्योतिषीहरूलाई प्रशासनले निगरानीमा राखेको छ भनेर भनिरहँदा, तपाईँले पनि देशमा राज संस्था फर्किन्छ, हिन्दू धर्म आउँछ भनेर भनिरहँदा त्यो त संविधान विरोधी गतिविधि भएन र, त्यो अभिव्यक्ति भएन र?
यसो छ, संविधान त तपाईँको बुझाइ मात्रै हो। हामीले भविष्यवाणी गर्न सक्छौँ, को प्रधानमन्त्री हुन्छ त्यो पनि भनि नै राखेका छौँ। माधव कुमार नेपालको बारेमा नि बोलेकै छौँ, प्रचण्ड प्रधानमन्त्री उहाँको बारेमा नि बोलेकै छौँ, हुनेवाला प्रधानमन्त्री उही हुनुहुन्छ भनेर पनि उहाँकै बारेमा बोलि नै राखेको छु। यहाँको मात्रै होइन।
तपाईँलाई कतिको डर लागेको छ? पछिल्लो समय नेपालमा यस्तो ज्योतिषी गर्ने व्यक्तिहरूलाई प्रहरीले खोरमा हालेको छ। तपाईँलाई एयरपोर्ट आइपुग्दा कतिको डर लागेको छ?
केही डर लाग्दैन मलाई, किन डर लाग्नु? सत्यताको पछि कहिले पनि हो हुँदैन, तपाईँलाई थाहा छ होला।
तर सबै माता पिताहरूले चाहिँ हामी सत्य भन्छन्। त्यो फेस रिडर गर्ने अर्जुन छेत्रीले पनि म सत्य भन्नुहुन्थ्यो, अहिले पनि लाइभ गर्नुहुन्छ भन्दाखेरि
यसो छ हजुर, अर्जुन छेत्री म चिन्दिनँ, ओके?
व्यक्तिहरू हामीले यस्ता भेटेका छौँ। तपाईँले भविष्यवाणी गर्दाखेरि हामी ठगियो, मतलब मेरो सम्पत्ति गयो भन्ने मैले व्यक्ति भेटेको छु। अहिले चाहिँ करोड पर्ने सम्पत्ति पनि गयो भन्ने दुई चारजना मैले मान्छे त्यस्तो पनि भेट्छु।
कस्तो, कसले गर्दा?
सायद उहाँले तपाईँको भविष्यवाणीले गर्दाखेरि सिधा भन्नु हुनुहुन्छ, तपाईँलाई म भेट
ए मेरो भविष्यवाणीले को हुनुहुँदो रहेछ त्यस्तो नाम भन्न मिल्छ? बल्ल मैले 2 वर्ष भयो रेट राखेको, 1500 1100ले पनि घरबार हुन्छ र त्यस्तो जान्छ र? को हुनुहुन्छ बरु मलाई ल्याउनु होला, किनभने 1555 पनि घरबार जान्छ।
1500को कुरा होइन, भविष्यवाणीको इफेक्टले गर्दा जस्तो यो जग्गा ठिक छ छैन भनेर व्यक्तिहरूले बेच्छ, के गर्छ, त्यो टाइम चाहिँ व्यक्तिले बेचिसक्दाखेरि उसलाई भोलिको दिनमा गएर त्यत्रो घाटाको सिर्जना भयो।
त्यो त यसो छ नि त, घाटा त्यो त सोधेर गर्नु पर्यो नि त, ठिक छ कि छैन त भनिएको हुन्छ 1 वर्ष अगाडि, अनि कुन महिनामा बेच्ने सोध्नु पर्दैन?
भविष्यवाणी भन्नुभएको थियो अनि त्यो
कुरा हो यो चाहिँ, हावाको कुरा नगर्नुहोस् है तपाईँले, प्लिज हावाको कुरा नगर्नुहोस् है, यो हावा होइन।
यसो छ, यसो छ,
पत्रकारले तपाईँले जे पायो त्यही भन्न पाउनुहुन्न, प्लिज।
यसो छ पत्रकार भाइ, के छ कुरो भने मैले चाहिँ मलाई सोध्ने हो के, 1 वर्ष अगाडि हेराएर 4 वर्षपछि बेचेर त भएन।
welcome to नेपाल सविता।
धन्यवाद पत्रकार बहिनी, तपाईँहरू सम्पूर्ण र भाइहरूलाई पनि।
के छ तपाईँको, के कस्तो भयो तपाईँको उताको बसाइ?
मेरो राम्रै भयो। हुन चाहिँ म अब अलिकति हिन्दूप्रति माता भनिसकेपछि एउटा आस्था गर्ने हिन्दूकै हुन्छ, तर म मुस्लिम कन्ट्रीमा गएँ, मुस्लिमको रमादान चाड पनि हेरेँ, एकदमै उहाँहरूले गरेको त्यो पूजाआजा ती सबै कुराहरू देखेर म एकदम हर्षित खुसी छु।
विश्व दुनियाँको यात्राबाट आउनुभएको छ, दुबईको यात्राबाट आउनुभएको छ, समृद्धिले शिखर चुमेको देशबाट आउनुभएको छ। तपाईँ त खुसी मनमा लिएर आउनुभयो, तर दुबईमा नारकीय जीवन बिताइरहेका ती बेवारिसे नेपालीहरूलाई देख्नुभयो कि भएन?
मैले अब त देखेँ भनौँ भने के के देखिस् भन्नु होला, अब धेरै चिज देखेँ।
होइन, सबै कुरा विस्तृत रूपमा भनिदिनुहोस् न तपाईँ।
देख्न चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू स्थिति नाजुक अवस्थामा छ, समस्या परेको छ उहाँहरूलाई, उहाँहरू रुनु भएको छ, कति चाहिँ त्यस्तै विकृति पनि मैले देखेँ।
अब ती कामदारहरूको भविष्यवाणी गर्नुभयो कि भएन तपाईँले?
मैले भविष्यवाणी म गर्न गएकै होइन, मैले मेरो आफन्त मात्रै भेटेँ, मैले गरिनँ, किनभने कोही कसै मान्छे उहाँहरूको ड्युटी मिल्दैन थियो, कहिले म बिरामी हुन्थेँ, म रेस्ट गर्न गएको, मैले फेसबुकमा पनि लेखिरहेको थिएँ म रेस्टमा हो, रेस्टमा हो, मैले आफ्नो सिम पनि लिएन, म भेट्न भनेर कुनै बृहत बनाएर गएको होइन।
होइन, अलिकति हुन्छ नि।
जस्तै माता तपाईँ जानुभन्दा अगाडि भविष्यवाणी गरेर जानुभएको थियो होइन, अब आउँदाखेरि चाहिँ अब देश कसरी अगाडि बढ्दैछ भविष्यवाणी गरिदिनु न दुबईबाट आए पछाडि।
होइन, अहिले अलिकति ऊ दुखी नै छु म। त्यो बेला मैले के भविष्यवाणी गरेको थिएँ हजुरहरूलाई थाहा नै छ होला, यो अन्तिममा सुन्दा पनि हुन्छ, 3 महिना अगाडिका इन्टरभ्यूहरू सबै, म त्यसलाई दोहोऱ्याउन चाहन्न। तपाईँहरूले सकारात्मक र सद्बुद्धिको साथ अगाडि बढिदिनुहोस्। माता पिता ज्योतिषहरूको कलङ्क भएको होला हाम्रो मुलुकमा, होइन? धेरै माता धेरै पिता धेरै ज्योतिषीहरू आउनुभएको छ, विभिन्न पक्षमा बोल्नुभएको छ, विभिन्न कुरा गर्नुभएको छ, कसैले भूकम्प आउँछ भन्नुभएको छ, यति रेक्टरदेखि उति रेक्टरको भन्नुभएको छ। त्रासदीपूर्ण भविष्यवाणी चाहिँ गर्नु हुँदैन। मैले देखेको मुलुकलाई स्थायित्व हुनको लागि, दिगो विकास हुनको लागि नेपालमा मेरो तर्फबाट मैले हेरेर शक्ति अनुसार भन्नुपर्दाखेरि नेपालमा हिन्दू राष्ट्र पनि फर्किन्छ, यो गएकै दिन पनि मैले बोलेकै हो, र राजतन्त्र फर्किन्छ भनेर बोलेको पनि 13 वर्ष भइसक्यो, अब त लामो वर्ष भइसक्यो। माताजीले जति बोल्ने त्यति नजिक आउने भन्नु होला, फेरि तपाईँहरू अन्यथा नसोचिदिनु होला। जहाँ राजा हुनुहुन्छ त्यहाँ देशको सुरक्षा, जनताहरूको सुरक्षा छ, विधि विधान चलेको छ, सिस्टममा चलेको छ। म पनि दर्जनौँ देश गएँ, तर प्राय राजै भएको देश गएको छु, युरोप गएको छु, विभिन्न देश गएको छु। जहाँ जान्छु एउटा आत्मीयता छ भने नेपालका नेताजीहरूलाई, अङ्कलहरूलाई चाहिँ के छ भने संविधान सभाको संसद भवन 2062 सालदेखि नै मैले बोल्ने गर्थेँ, संसद भवन ठिक ठाउँमा छैन, उत्तर र पूर्वमा हुनुपर्छ आउने र जाने त्यो हो। त्यसैले त्यहाँ विवाद, झगडा, विवाद, चर्का चर्की पर्छ। घटना देखिराख्नु भएको होला। मैले आन्दोलन बढ्छ भनेको थिएँ, पत्रकारजीहरू यहीँ हुनुहुन्छ, मैले बढाउनै पर्दैन, आन्दोलन पनि धेरै भयो, धेरै ठुलो आन्दोलन भयो। महिला हिंसाहरू बढ्छ भनेको थिएँ, काटामार हुन्छ भनेको थिएँ, नभन्दै त्यही भयो। धेरै फेरि मलाई धेरैजनाले आज प्लेनमा के पनि भन्दै हुन्थ्यो भने माताजी पहिला 72 सालतिर विदेश जाँदा पनि भूकम्प गएको थियो, सुशील कोइरालाको निधन नि भएको थियो, अस्ति एयरपोर्टमा पनि तपाईँलाई पत्रकारले ल्याखऱ्याक्ती त्यही पारेका थिए, के हुन आँट्यो र भाग्नुभयो भन्नुभएको थियो। म गएकै भोलि पर्सिपल्टबाट हेलिकप्टर पनि दुर्घटना भयो, त्यो पनि बोलेको थिएँ तपाईँहरू सामु नै। भने केही भूकम्पहरू त जान्छन्, जाँदैछन्, त्यो कसैले गर्ने कुरा होइन। यो भविष्यवाणी गर्नेले, अलौकिक शक्ति भएकाले, ज्योतिषहरूले यति रेक्टर र उति रेक्टर भन्न सकिँदैन है यसमा।
अब ज्योतिषहरूलाई सरकारले निगरानीमा राखेको छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
र अब निगरानीमा सरकारले सबैलाई राख्नुपर्छ। ज्योतिषहरूलाई नराम्रो काम गर्ने, ज्योतिषको कलङ्क गर्नेहरूलाई राख्नु एकदमै राम्रो कुरा हो। ज्योतिषै नभइकन म ज्योतिष हुँ भनेर काम गर्छ भने त फटा हो नि त, होइन त? त्यो मान्छेलाई त निगरानीमा राख्ने कुरा हो।
माताहरूलाई पनि पढाइ गर्छ भनेको छ।
मेरा ज्योतिषहरू थुप्रै हुनुहुन्छ नि त, ऊ फेसबुकमा हामी छौँ, खै कसैलाई निगरानीमा राखेको कुरा थाहा छैन मलाई। म पनि आज 19 वर्ष भयो पत्रकारजी, खै निगरानीमा छैन। बरु धेरै भक्तजनहरूको कमेन्ट पाएको छु, राम्रा कमी पाएको छु भने नराम्रा धेरै पाएको छु। ठिक छ, नराम्राबाट पनि मलाई अगाडि बढ्ने क्षमता पाएको छु मैले। देशका विशिष्ट मान्छेदेखि लगायत बिचरा धेरै गरिब दुखी पीडितहरूको उद्धार गरेको छु। र अर्को कुरा पनि भन्छु, फेस हेरेर पनि भविष्यवाणी हुन्छ भन्ने कुरा यो आम जनताहरूको हुनसक्छ। म फेस हेरेरै भविष्यवाणी गरेको लगभग 20 वर्ष हुन आँट्यो। म 7 महिनामा जन्मिएको र 7 वर्षदेखि नै अलौकिक शक्ति प्राप्ति भएको 45 साले हो म। मेरो उमेर पनि तपाईँहरूलाई नढाँटी भन्नु, मलाई ढाँट्नु आउँदैन। 17 वर्ष भएर 20 वर्ष भन्न मिल्दैन होइन। त्यसले गर्दा म यो काम गरेरै म व्यस्त छु। कसैलाई चित्त दुखेको भए, मन दुखेको भए, साह्रै गाह्रो भएको भए म कहाँ आउनु होला। म सिम्पल मान्छे हो, सरल सिम्पल तरिकाले भविष्यवाणी गरेको छु। कसैलाई तपाईँको ग्रह चलेछ औँठी लाउनु पर्यो भनिदिएको छैन। भएको भए यही नै मिडिया यहीँ छन्, यत्र लाखौँ भक्तजन हुनुहुन्छ, 38-39 लाख जतिको त हेरि नै सके, उहाँहरू कहाँ हराउनु भएको छ? अब कोही कोहीलाई त टाइम मिल्दैन, थोरै टाइम होला, चित्त पनि दुखेको होला,
तपाईँसँग आएर मैले मेरो केही फेस रिड गरिदिनु भयो हजुरले होइन, म आएँ मेरो फेस रिड गरिदिनु न भनेर, अनि तपाईँले भनेको चित्त नबुझेर अर्काको ठाउँमा अरू ठाउँमा जानुहुन्छ, त्यहाँ जाँदा सविता माताले त यति पैसा लियो अथवा तपाईँको नाम भएर ल सपोज what ever कसैले यति पैसा लियो भन्ने कुराहरू हुन्छ नि, तपाईँको पनि नाम कता कता सुनेको छु होइन, त्यस्तो यहाँ त भन्नुभयो चाहिँदैन, के हो यो?
जानुहुन्छ, भेन्दै कुरा पाउनुहुन्छ। मैले भनिसकेँ, एकैछिन मेरो 1555 रुपियाँ चार्ज हो, त्यसमा परिवारकै हेर्छु। तपाईँ अन्त जानुहोस्, एकजना बराबर 50,000 त्यसो। तपाईँ पत्रकारजी एकैछिनको गरिब दुखीलाई भन्दैछु मैले।
अनि भर्खरै चाहिँ फेरि पैसा चाहिँदैन भन्नु।
बहिनी तपाईँमा अलिकति के छ भने नि, पत्रकार बहिनी अलिकति पढ्नु भएको होला, संस्कार पनि सिक्ने काम गर्नुहोस्।
हजुर हजुर,
र म के भने, म माताजी हो, मेरा पत्रकार भाइहरू धेरै हुनुहुन्छ। मैले 7-8 वर्ष भयो युट्युबमा दिन थालेको। पहिला म कान्तिपुर एफएममा 2064 सालमा मैले इन्टरभ्यू दिएको थिएँ। तपाईँले भर्खर सुन्नुभयो होला, थाहा होला, ठगेको प्रमाण पनि लिएर आउनु होला अनि बोल्नु होला पत्रकारजी एकैछिन।
ठगेको भनेको छैन नि मैले, चार्जको कुरा गरेँ
र म लिन्छु, मैले पक्का अरू चाहिँ लिन्न भनेर भित्र लिँदा रहेछन्। मैले जहिले भनेको छु नि पत्रकारजी, हो कि होइन? अनि मलाई सोध्नुहुन्छ तपाईँ, म व्यक्तिगत काम गरेर चाहिँ दुनियाँको अनुशासित कुरा होइन, संस्कारका कुरा, सिस्टमका कुरा सिकाइदिने। म चाहिँ मेरो आफ्नो घर मैलाएर टोइलेट बिगारेर घर होइन, कति गाह्रो हुन्छ भन्नुहोस् न एकैछिन।
मैले त तपाईँले भनेको आन्सरमा क्वेसन
होइन, म तपाईँको एन्सरलाई मैले अर्कालाई पनि दिएको हो के है।
ठिक छ माताजी, एउटा प्रश्न सोध्न चाहेँ म तपाईँलाई।
र म भन्छु, ए व्यक्तिगत कुरा गर्नु र सार्वजनिक कुरा गर्नुमा धेरै फरक छ। यो चाहिँ सार्वजनिक भयो, वा वा भयो सबैजनाको। व्यक्तिगत आएर हेराउनुहोस् न, अनि माताको मजाले चिन्नुहोस्। र भाइरल हुने पनि होइन, भाइरल त अन्य।
होइन, हामीलाई पनि त बुझ्न मन लाग्छ नि त यो विषयमा होइन।
एकैछिन पत्रकारजी, म के भन्न चाहन्छु भने तपाईँ पनि एउटा लेडिज हो, लेडिजका पनि हरेक समस्या हुन्छन्, छोरी मान्छे हो। र म के भन्न चाहन्छु भने माता पिता गुरु मात्रै ठग भन्ने प्रुफ छ त, अन्य धेरैमा ठगेका छन् त। व्यापारीले ठगेका छन्, बाटोमा ठगेका छन्, खानामा ठगेका छन्, खाजामा ठगेका छन्, हो कि होइन? रक्सी खाएर बियर खाएर दुनियाँका स्वास्नी लोग्ने श्रीमान श्रीमती बिगार्दा करोडौँ खर्च गरेका छन्। 5 रुपियाँ राख्यो भने पनि त्यसलाई ठग भनिदिने, हेराउने माता पिता गुरुको चाहिँ लाग्दैन भने विश्वास नगर्ने, नजाने, माता पिताको इन्टरभ्यू नै नलिने।
ठिक छ माताजी, आर्थिक प्रसङ्ग अहिले जोडौँला।
एकैछिन म उहाँलाई भन्नुको साटो अरू धेरैलाई भन्दैछु क्या, यहाँ म बुझ्दैछु नि त कुरो। उहाँको भनेको अरूले पनि सुन्नुहुन्छ क्या, उहाँहरूले पनि सुन्नुहुन्छ। र म के भन्न चाहन्छु नि, म भविष्यवाणी बकाइदा देशको पनि गर्छु, नेताजीहरूको पनि गरेँ, राजपरिवारको पनि गरेँ, सर्वसाधारणको त लाखौँ गरिसकेँ। तपाईँले बुझ्नुभयो होला होइन, भर्खर तपाईँ नयाँ हुनुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने कसैलाई त्यस्तो ठग लाग्छ नि, ठग सबैमा छन्, झुट सबैमा छन्, तर हाम्रो काम चाहिँ सत्यताको पछि लागेन न मान्छे भिड लागेको होला नि त, माताको सत्यता भए।
जस्तै यो भविष्यवाणी गर्ने क्रममा है अलिकति विकृति जस्तो फैलिसक्यो नेपालमा, कसलाई हामी सोझा साझा नेपालीले चाहिँ विश्वास गर्ने?
यसो गर्ने, जो भक्तजन सधैँ एउटा मान्छेकोमा आइरहन्छ त्यो चाहिँ जान्ने रहेछ भन्ने बुझ्ने। जो मान्छे आज आउँछ बाहिर रेट छैन भन्नु, भित्र चाहिँ मजाले 18-20 हजार 42 हजार 42 दिनमा भाग्य चम्काउँछ भन्छ भने उसलाई कानुनी कारवाही गर्ने कुरा त्यही न हो नि। अनि त्रासदीपूर्ण भविष्यवाणी गरिदिने। मैले कुनै पनि 72 सालको भूकम्प जानुभन्दा अगाडि पनि जनआस्था पत्रिकामा मेरो अझै पनि छ, 72 साल रक्तपात हुन्छ भनेको थिएँ।
दिदी, ओ दिदी,
हेर्नुहोस् है पत्रकारजी, 72 साल रक्तपात हुन्छ, रगतको खोलो बग्छ भनेको थिएँ मैले। नभन्दै भूकम्प जान्छ भने होइन। खै बोलिस माता तँ कहाँ थिइस् भन्यो भने धेरैजनाले माता आऊ देश बचाऊ पनि भन्नुभयो। मेरो मोबाइलमा म्यासेज थुप्रै आउँथे। अझै पनि जनआस्था पत्रिका मसँग छ। फागुन अन्तिममा मैले इन्टरभ्यू दिएको थिएँ 2071 साल भने ती कुराहरू धेरै नेताहरू लगायत युवरागी हिमानी शाहलाई पनि मैले भनेको थिएँ। त्यो बेला कसैले भनेन किन भन्नुहुन्छ, मैले भनेको थिएँ नि त। र म के भन्न चाहन्छु भने सकारात्मक सोचले सबैलाई मान्ने र जो ठगी धन्दा गर्दैछन् नि ती धेरै टिक्दैन नि त, छोटो समयमा बिलाइहाल्छन्, एकैछिनमा चर्चामा आउँछन्, ती मान्छे गइ नै हाल्छन्। त्यो त सिधै देख्नुभएकै होला हजुरहरूले। सविता स्वरूप शर्मा माताजी कहिलेदेखि छ युट्युबमा, कहिलेदेखि अनलाइनमा छ, कहिलेदेखि पत्रिकामा आउँथ्यो, कहिलेदेखि मिडियामा थियो, त्यो पनि बुझ्नु होला नि त।
त्यो भविष्यवाणी गर्ने शक्ति चाहिँ जन्मजात उत्पन्न हुन्छ कि जन्मे पश्चात
ठिक छ माताजी, एउटा प्रश्न।
यसो छ पत्रकार भाइ, अहिले मलाई यसो हुन्छ भनेर तपाईँलाई फुत्त फालेर दिन मिलेन।
आफ्नो?
अलौकिक भनेको स्वत भविष्यवाणी, अलौकिक स्वत प्राप्ति हुनेलाई अलौकिक भनिन्छ। कोही ज्योतिषले ज्योतिषीय सूत्र अनुसार पढ्नुहुन्छ, अङ्कगणितीय। म ज्योतिष र मातामा धेरै डिफरेन्स छ। माता पनि काम्नुहुन्छ, काम्नेहरू हुनुहुन्छ, जिब्रो निकाल्नुहुन्छ।
माताजी,
अब त्यो पोहोर अस्ति भूतघर भनेर खुब काण्ड भयो नि, त्यो बेला मैले नै हो भूत छैन भन्ने, सबै यति लामो जिब्रो निकालेर के के न के के गर्नुभयो, थाहा होला तपाईँहरू मिडियाकर्मीलाई, मैले धेरै बोल्नै पर्दैन। अनि भूत आउँछ, तर्साउँछ, बोक्सी लाग्छ, यस्ता खालका कुरा जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ। बोक्सी पनि हुँदैनन्, भूत पनि हुँदैन, म त त्यही भन्छु।
माताजी, माताजी, अनावश्यक रूपमा भविष्यवाणी गर्ने ज्योतिषीहरूलाई प्रशासनले निगरानीमा राखेको छ भनेर भनिरहँदा, तपाईँले पनि देशमा राज संस्था फर्किन्छ, हिन्दू धर्म आउँछ भनेर भनिरहँदा त्यो त संविधान विरोधी गतिविधि भएन र, त्यो अभिव्यक्ति भएन र?
यसो छ, संविधान त तपाईँको बुझाइ मात्रै हो। हामीले भविष्यवाणी गर्न सक्छौँ, को प्रधानमन्त्री हुन्छ त्यो पनि भनि नै राखेका छौँ। माधव कुमार नेपालको बारेमा नि बोलेकै छौँ, प्रचण्ड प्रधानमन्त्री उहाँको बारेमा नि बोलेकै छौँ, हुनेवाला प्रधानमन्त्री उही हुनुहुन्छ भनेर पनि उहाँकै बारेमा बोलि नै राखेको छु। तर देशमा समृद्ध विकास हुनको लागि चाहिँ त्यो चिज आवश्यकता छ भनेर मेरो एउटा भविष्यवाणी हो। त्यो तपाईँहरूले मलाई विरोधी भन्नु पर्दैन। म माधव नेपालको पनि पक्षमा, म कृष्णबहादुर महरालाई पनि म मान्ने गर्छु, म सबै खालेले सबैलाई समान मान्छु। तर म एउटा माताजी भएको हुनाले, धार्मिकमा आस्था भएको हुनाले धर्मप्रतिको कुरा गर्दाखेरि राजातिर गइन्छ, हिन्दू राष्ट्र भनेको त राजातिर हुन्छ। र म अर्को कुरा पनि यसैबाट जानकारी गराउँदछु। इन्डियाको कुरा थोरै, सिक्किमको भर्खरै कुरा सुन्नुभयो होला। सिक्किममा जो मुख्यमन्त्री हुनुहुन्छ उहाँको पनि मैले 2018मा भविष्यवाणी गरेको थिएँ, उहाँ मुख्यमन्त्री बन्नुहुन्छ भनेर उहाँलाई पनि मैले सम्झिन पुगेँ। जो विकास पौडेल, विकास बस्नेत हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँले पनि मलाई शुभकामना पठाउनु भएको थियो। उहाँको बारेमा उहाँ अब धेरै कुरा पत्रकारसँग पनि केही कुरा सेयर गरेका थिएँ होला, उहाँलाई पनि कार्य सफलताको शुभकामना दिन चाहन्छु। भने नरेन्द्र मोदी प्रधानमन्त्री हुने कुरा पनि उहाँलाई नै मैले जानकारी दिएको थिएँ भने म देश विदेश सबैको हेरिरहेको हुन्छु नि, यहाँको मात्रै होइन।
माताजी, तपाईँलाई कतिको डर लागेको छ? पछिल्लो समय नेपालमा यस्तो ज्योतिषी गर्ने व्यक्तिहरूलाई प्रहरीले खोरमा हालेको छ, तपाईँलाई एयरपोर्ट आइपुग्दा कतिको डर लागेको छ?
केही डर लाग्दैन मलाई, किन डर लाग्नु? सत्यताको पछि कहिले पनि हो हुँदैन, तपाईँलाई थाहा छ होला।
तर सबै माता पिताहरूले चाहिँ हामी सत्य भन्छन्। त्यो फेस रिडर गर्ने अर्जुन छेत्रीले पनि म सत्य भन्नुहुन्थ्यो, अहिले पनि लाइभ गर्नुहुन्छ भन्दाखेरि
यसो छ हजुर, अर्जुन छेत्री म चिन्दिनँ, ओके? मैले पहिला पनि भनिराखेको छु, म जो मान्छे म चिन्दै चिन्दिनँ। मैले यिनै मिडियाहरूलाई भने होला, मलाई नसोध्नुहोस्, किनभने मलाई सत्य अन्य ज्योतिषको कुरा सोध्नुहोस्, अन्य माताहरूको बारेमा सोध्नुहोस्, वैज्ञानिक गुरुहरूको बारेमा सोध्नुहोस्, मलाई अरू बारेमा नसोध्नुहोस्, किनभने म चिन्दिनँ, म भेट्दा पनि भेट्दिनँ।
भनेपछि विश्वस्त हुनुहुन्छ प्रहरी लैजाँदैन भन्ने कुरामा।
तर त्यहाँ जाने मान्छेहरूले होइन, किन लाने कुरा के गरेको छ र लाने कुरा?
भविष्यवाणी गर्नेहरूलाई अनि गलत हुनेहरूलाई चाहिँ
यसो छ, भविष्यवाणी गलत त यी भनेकै छ नि, पहिलाको कुरा पुराना कुरा गरेको छ। देशमा समृद्ध विकास ल्याउनको लागि मानिसहरू अलिकति सकारात्मक हुनु पर्यो। र अर्को कुरा छ, देशका नेताले बनाएनन् भनेर नि नेतालाई गाली गर्न छोड्नुहोस् जनताहरू। म के भन्दछु भने जनताहरूकै कमेन्ट हो नि गाली गलत, नेताको त काहीँ कमेन्ट देख्नु भएको छैन। कुन चाहिँ नेतालाई तपाईँ सराप्नुहुन्छ मर्ने गरेर, तपाईँको टाउको दुख्ने गरेर? हेर्नुहोस्, जनताहरूको बुद्धि सद्बुद्धितिर लाग्नु पर्यो। जनताहरू जति पढेका छन्, सढेका जस्ता व्यवहार गरेका छन्, संस्कार सिक्नु जरुरी छ जनताहरूले। जसरी नेताहरूलाई गाली गर्नुहुन्छ, ठाउँमा पुगेपछि धेरै गाह्रो हुन्छ। आजभन्दा 18 वर्ष अगाडि म जहीँ तहीँ हिँड्थेँ, बाइकमा पनि जान्थेँ, गाडीमा लाँदा पनि जान्थेँ। अब म किन जान सक्दिनँ? 10-11 वर्षदेखि मलाई डर लाग्छ।
मान्छे हत्यारा पनि भेट्न थाल्यो, एसिड प्रहार गर्छन् भन्ने पनि हुन थाल्यो। पुलिस प्रहरीहरू मसँगै त कहिले हुँदैनन्, हो कि होइन भन्नुहोस् त? अब घरमा बोलाउनु पर्ने बाध्यता भयो गङ्गबु बस पार्कबाट उहाँहरू आइदिनु भएको छ भनेपछि धेरै अप्ठ्यारा केसहरू, अप्ठ्यारा कुराहरू छन्। तर मलाई पुलिसको खोर भन्नुभयो, पुलिसको खोर जाने कस्ता मान्छे? पुलिसको खोर नगएका कुन चाहिँ मान्छे छन् र? पत्रकारजी, पुलिसको खोरको कुरा मलाई नगर्नुहोस्, प्रहरीहरू यहीँ हुनुहुन्छ, त्यतिकै पुलिसले हाल्दैनन् जेलमा। एउटा कुरा, जनता सुध्रिनु पर्यो, जनता सुध्रे मात्रै देश बन्छ, नभए देशका नेतालाई गाली नगर्नुहोस्, प्रधानमन्त्रीलाई, अध्यक्षलाई, अर्को काङ्ग्रेसलाई, एउटा मिल्दा अर्को झगडा पर्छ। त्यो त एउटा भविष्यवाणी हो। राजनीतिक रक्तपात भनेको थिएँ मैले, राजनीतिक घटनाहरू हो। मान्छे काटेर त्यत्रो 9 जनाको हत्या भयो, एउटा आलु काट्दा पनि डर लाग्छ हामीलाई, हामी माछा मासु शुद्ध शाकाहारी मान्छे, हामीलाई पुरै डर लाग्छ। भने चाहिँ मान्छे काटेको छ त्यो रिना हत्या प्रकरणले
कति व्यक्तिहरू हामीले यस्ता भेटेका छौँ, तपाईँले भविष्यवाणी गर्दाखेरि हामी ठगियो, मतलब मेरो सम्पत्ति गयो भन्ने मैले व्यक्ति भेटेको छु। अहिले चाहिँ करोड पर्ने सम्पत्ति पनि गयो भन्ने दुई चारजना मैले मान्छे त्यस्तो पनि भेट्छु।
कस्तो, कसले गर्दा?
सायद उहाँले तपाईँको भविष्यवाणीले गर्दाखेरि सिधा भन्दा हुनुहुन्छ, तपाईँलाई म भेटाउन पनि सक्छु होइन।
ए मेरो भविष्यवाणीले को हुनुहुँदो रहेछ त्यस्तो नाम भन्न मिल्छ? त्यस्तो होइन। मैले बल्ल 2 वर्ष भयो रेट राखेको, 1500 1100ले पनि घरबार हुन्छ र त्यस्तो जान्छ र? को हुनुहुन्छ बरु मलाई ल्याउनु होला, किनभने 1555 पनि घरबार जान्छ।
1500को कुरा होइन, भविष्यवाणीको इफेक्टले गर्दा जस्तो यो जग्गा ठिक छ छैन भनेर व्यक्तिहरूले बेच्छ के गर्छ, त्यो टाइम चाहिँ व्यक्तिले बेचिसक्दाखेरि उसले भोलिको दिनमा गएर त्यत्रो घाटाको सिर्जना भयो।
त्यो त यसो छ नि त, घाटा त्यो त सोधेर गर्नु पर्यो नि त, ठिक छ कि छैन त भनिएको हुन्छ 1 वर्ष अगाडि। अनि कुन महिनामा बेच्ने सोध्नु पर्दैन? घर जग्गाको कुरै नगर्नु, त आफै पनि फसिन्छ। माताजी पनि त घर किनेर उहाँ कहाँ किन्नुपर्ने कहाँ किने भनेपछि त्यो सोचे जस्तो हुँदैन सबै कुरा। पत्रकारजी, हावामा कुरा नबढाउनु त्यसरी।
अनि भर्खरै भविष्यवाणी भन्नुभएको थियो, अनि त्यो
कुरा हो यो चाहिँ, हावाको कुरा नगर्नुहोस् है तपाईँले, प्लिज हावाको कुरा नगर्नुहोस् है, यो हावा होइन।
यसो छ, यसो छ सर,
पत्रकारले तपाईँले जे पायो त्यही भन्न पाउनुहुन्न प्लिज।
यसो छ पत्रकार भाइ, के छ कुरो भने मैले चाहिँ मलाई सोध्ने हो के, 1 वर्ष अगाडि हेराएर 4 वर्षपछि बेचेर त भएन, कुन महिना कुन गते त्यो त सोध्नु पर्यो नि त, सोध्नु जरुरी छ के। हावामा करोड जाँदैन, हामीले करोड खाएको भए पो लगायो भन्ने। सबै कुरा सबै भगवान् हुँदैनन्, सबै कुरा मिल्दा पनि मिल्दैन, किनभने जाँड नखा भनेको छ, जाँड खायो भने कसरी मिल्छ? सुर्ती नखा भनेको छ, त्यो पर गएर सुर्ती खान्छ भने केही मिल्छ? उल्टो हुँदै जान्छ। मासु नखा भनेको छ, मासु खायो भने मिल्यो? मैले त खालि त्यस्तो संस्कार दिने हो, अरू होइन। र म अरूभन्दा धेरै डिफरेन्स हो, किनभने आजसम्म मलाई आउने हो नि त कुरो, पत्रकारलाई आउने होइन नि। मलाई माताजी यसो भयो नि हजुर, मैले यसो गर्न आँटेँ, मलाई खोइ सोध्ने जतिले म्यासेजमा राम्रै कुरा गर्नुभएको छ भने अब 1 वर्ष अगाडि हेरेँ 2 वर्षपछि बेचौँ भने त म त्यो होइन, मलाई सोध्नुपर्छ, आउनुपर्छ। एकपल्ट खाएर मात्रै सधैँ खाइँदैन। यो मिडियामा आज दिएर भयो, दसौँ वर्षदेखि दिइरहेको छु त, यो पहिले दिँदा पनि हुन्थ्यो होला नि त, किन आज आउनु परेको? त्यसो छ कुरो।
जस्तै माताले नेपालमा असुरक्षित महसुस गर्नुभयो, दुबईमा चाहिँ कतिको सुरक्षित महसुस गर्नु?
एकदम सुरक्षित दुबईमा, दुबईको कुरै नगर्नु। नेपालीहरू जहाँ गए पनि त्यही हो, नेपालीहरू पनि सबै बिजनेसम्यान व्यापारी राम्रै हुनुहुन्छ सबै भक्तजनहरू। अरू बिचरा ती खाडीमाथि मर्ने गरेर काम गर्नेसँग भेट्न सकिँदैन, कहाँ तातो घाममा के तान्दै हुनुहुन्छ, के निकाल्दै हुनुहुन्छ, बालुवा सिमेन्ट होइन, ढुङ्गा माटो, त्यही त हो नि कुरो सबै। कोही फुल रोप्दै हुनुहुन्छ, कोही फुल गोड्दै हुनुहुन्छ, कोही बनाउँदै हुनुहुन्छ, कोही बिरुवा रोप्दै हुनुहुन्छ, यस्ता खालका कुराहरूमा व्यस्त हुनुहुन्छ नेपालीहरू। र राति पनि ड्युटी गर्नुहुन्छ दिउँसोको घामले गर्दा।
माताजी,
धेरै समय पछाडि नेपालको भूमि टेक्नुभयो, केही छ त भविष्यवाणी नेपालको लागि, केही नौलो?
यसो छ, नौलो भविष्यवाणी केही छैन, अहिले लास्टमा यही नै हो।
अब आउने घटनाक्रमहरू केही छ?
अब आउने घटनाक्रम भनेका निरन्तर जारी जनताले गरेका हुन्, कुनै पुलिसले त्यहाँ गएर मारेको छैन, कुनै नेताले त्यहाँ मार्न लागेको छैन। जनता सुध्रिनु पर्यो, जनता सुध्रिए विकास हुन्छ।
लामो समयदेखि माता भविष्यवाणी गर्दै फेस रिडर गर्दै आउनु भएको छ होइन? योभन्दा पहिला चाहिँ हजुर केमा के गर्नुहुन्थ्यो योभन्दा पहिला चाहिँ?
म भविष्यवाणी नै छु, 20 वर्ष भयो लगभग।
त्योभन्दा अगाडि 20 वर्षभन्दा अगाडि?
त्योभन्दा अगाडि अब अलिकति मिडियातिर खुब इन्ट्रेस्ट लाग्ने, मिडियामा 62-63 सालमा मैले ट्रेनिङ प्राप्त गरेँ, 6-7 महिना मिडियाकर्मी एउटा एङ्करिङ। तर म त्यसमा काम गरिनँ किनभने हेर्नैतिर व्यस्त भएँ, कलेज पढ्दा पढ्दै व्यस्त भएँ। अब यही कामलाई म दिगो गर्छु भनेर काठमाडौँ आएँ, लगभग 14 वर्ष हुन लाग्यो काठमाडौँ आएको पनि। अनि त्यो बेला चाहिँ अब कान्तिपुर एफएममा इन्टरभ्यूहरू पनि भएको थियो, त्यहाँबाट लाखौँ मान्छेहरू भेटघाट भयो, आफन्त सम्पूर्ण यतै भएको नाताले गर्दाखेरि म यतै नै व्यस्त भएँ। भक्तजनहरू आउनुहुन्छ, विश्वास गर्ने आउने हो क्या, नगर्ने कुरा काट्ने हेराएर उहाँ पर गएर त्यो चुरोट खाने, रक्सी खाने, जाँड खानेको काम छैन। अलौकिक भनेको फेस रिडर पनि एउटा कुरा अलौकिकबाट हेर्ने हो, मैले मुख हेरेर बताउने हो, कुनै शिक्षा अध्ययन होइन है मेरो। फेरि म ज्योतिष पढेकै होइन, ज्योतिषमा धेरै डिफरेन्स छ। ज्योतिषले चिना हेर्ने हो होइन, जन्मकुण्डली मिल्नु पर्यो, एकुरेट मिले ज्योतिषले हेरेको कुरा। अब मलाई 30 वर्षमा मर्छेस् भन्ने ज्योतिषी चर्चामै हुनुहुन्छ, अब म जिउँदैछु, के ज्योतिषलाई मैले गएर चिथोर्ने कराउने मिडियामा भन्ने कुरो भएन। सबै कुरा मिल्नुपर्छ भन्ने होइन र छैन पनि।
जस्तै भविष्यवाणी गरिरहँदाखेरि गल्ती चाहिँ हुन्छ कि हुँदैन?
खै गल्ती यसो छ, धेरै मान्छेको गल्ती होला नि, म चाहिँ आफ्नो तरिकाले सिधा सरल तरिकाले काम गरेको छु, गल्ती भएको महसुस गरेको छैन मैले। किनभने म यहाँबाट एकैछिन म यहाँबाट विदेशमा पनि मान्छेलाई मैले टाइम दिएको छु।
आफूले कहिले गल्ती गरेको छुइनँ जस्तो लाग्छ।
विदेशमा हुने चार्ज चाहिँ अलिकति महँगै छ, उहाँहरूलाई नै थाहा छ र अलिकति महँगै छ, विदेशदेखि हो। म पनि त यहाँबाट आफ्नो टिकट सबै गरेर गएँ, उहाँहरूले सारा कुरा छोडेर आउनुपर्छ। यहाँ हुँदा चाहिँ त्यही चार्जमा सम्पूर्ण परिवारको 6 महिनासम्म फेरिमा त्यसरी हेर्दै छु। अब राख्नेले राख्ने हुन्छ, त्यो कुरा हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।